न त ओठमा हाँसो पासो। दबिएको आवाज,
नलेखेको भाग्य,
खोसिएको खुसी, न त ओठमा हाँसो पासो।
होइन, कति बाख्राको बाठो चलाएको, हातै तिस लाग्छ। रक्सीमा आगो बाल अनि पानी पनि फेर।
ल ल गए। आमा, हामी क्षेत्री बाहुनको इज्जत तिमीहरूले माटोमा मिलायो भनेर गाउँलेहरू कुरा काटिरहेछन्।
काटे काटुन् न त, यत्रो चारजनाको परिवार पालिन परेको छ। यही रक्सी पारेर त घर व्यवहार चलाएको छु नि। रक्सी पार्थेन भने तिमीहरू पढ्न त कहाँ हो कहाँ, खान पनि पाउँथेनौ।
त्यसो भए भरे म रक्सी पुऱ्याउन जान्न है आमा, त्यो आबा र उतोले बाटोमा जिस्काएर हैरान पार्छन्।
होइन, के भन्छ यो गाउँको चेलीबेटीमाथि आँखा लाउने कस्तो त? भरे सँगसँगै दाइले लिएर जा, त्यसको करण फुत्काउँछ।
ल ल, दाइ जानुहुन्छ भने मात्र जान्छु नि फेरि म।
ल ल ल।
अब बारी खन्नु गएको छोरो तिर्खायो होला, पानी लगिदिन्छु।
मासुको टुप्पो पनि बाख्रोले सबै सक्ने भयो।
भन्नु।
बारी पनि खनेर यहाँसम्म ल्याइसकिसक्यो।
छिटै ल्याइदिनु खाजा भनेको त लेट पो गर्नुभयो त। भोकले मर्न लागे म त।
बुढी मान्छे जति छिटो गरौँ भन्यो ढिला भइहाल्छ, त पनि भनेको मान्दैन।
फेरि सुरु भयो है, यसो गरे उसो गरे खालि त्यही कुरो।
धेरै नरिसा, आइज पानी खानु बस। ल पानी खा।
अनि खाजा चाहिँ ल्याउनु पर्दैन त, भोक लागिरह।
खाजा बसाएर आएको छु, माथि गएर खाम्ला। के गर्छस् त? खाना बनाउनु पनि म बुढी मान्छेलाई एक्लै गाह्रो पर्छ। म बुढीले के के गर्नु र खै?
तपाईँले केही गर्नु पर्दैन क्या आमा, अब मैले गरिहाल्छु नि।
गर्छस् त अब एउटा सानो काम गर्नुलाई पनि 3 दिन लाउँछस्। तेरो बाउले घर छोडेर गएदेखि दुःख सुख तँलाई हुर्काए बढाए, अब बुढी पनि भए, तँलाई बिहे गर भनेको पिटिक्कै सुन्दैनस्।
नसुनेको होइन नि आमा, हामी जस्तो गरिबहरूलाई कसले दिन्छ र छोरी? अझ अहिले त बिहान खाए बेलुका के खाम भन्ने समस्या छ। अनि बिहे गर्नलाई हामीसँग पैसा पनि त छैन नि।
पैसा छैन गरिब छौँ भनेर जान्ने हुन्छस्? के पैसा नहुनेहरूले चाहिँ बिहा गरेको छैनन् र? हामीले धनी घर हेर्ने होइन नि छोरा, आफू बराबर हेर्ने हो।
अब हुन त हो कि आमा, यो गाउँमा को छ त हामी जतिको?
कोही त आउला नि छोरा, तँलाई सुहाउने खालको।
तिमीहरूको त खुब पैसा आएछ है, पानीलाई सँगै आएर पनि छोडेर हिँड्छौ है।
पैसा कहाँ हामीलाई आएको हो त, तपाईँलाई पो आएको हो त। जाम भने मान्नुहुन्न।
त्यही त है बहिनी, तपाईँलाई छोडेर कहाँ जान लाग्या हो त? हतार भएर पो जान लागेको त। घरमा कति काम छ, छिटो गएन भने आमाले मार्नुहुन्छ।
हतार त मलाई नि छ नि, घरमा भाइले के के गरिसक्यो, म हुँदा त कति उपद्रो गर्छ, नहुँदा झन् के के गरिसक्यो होला।
भाइ पनि ठुलो भइसक्यो, बिचराको अझै अल्लारेपन गएको छैन।
उर्मिला दिदीको त अझै अल्लारेपन गएको छैन। भाइको त के कुरा गर्नु र, साँच्चै दिदी तपाईँ बिहे गर्नुहुन्न?
विवाह गर्न नि कहाँ सजिलो छ र, समय आउन पर्यो, लगन जुर्न पर्यो, भने जस्तो केटा पाउन पर्यो, होइन र दिदी?
केटा नपाएर बिहे नगरेको त कहाँ हो र? तिमीले कहाँ बुझ्छौ यस्ता कुरा? कहिले समय मिलेन, कहिले भने जस्तो केटा मिलेन। सायद मेरो भाग्यमा विवाह नै जुरेको छैन होला। अहिले त मलाई हेर्न आउने केटाले नि बुढी कन्या भनेर जिस्काएर जान्छ। पहिला पहिला कति केटाहरू माग्न आउँदा पनि बिहे गरिनँ, त्यही बिहे अहिले मेरो लागि पासो बनेको छ।
दिदी, हामीले तपाईँको चित्त दुखायौँ कि क्या हो?
त्यही त, हामीलाई माफ गरिदिनुहोस् है दिदी, आवेशमा आएर के के बोल्यौँ बोल्यौँ।
त्यस्तो होइन, तिमीहरूले जे देख्यौ त्यही बोल्यौ।
अब हामी तपाईँको सामु विवाहको कुरा कहिले गर्दैनौँ। विवाह मात्र ठुलो कुरो होइन नि, त्यही विवाहको कारण कति नारीहरू पासोमा परेका छन्।
भयो, यस्तो कुरा नगर, हाम्रो घरमा पाहुना आएको छन् रे, जमिर।
होइन, फेरि को आएछ यसको घरमा?
होला नि उसको कोही, नयाँ नयाँ पाहुनाहरू आइरहन्छन् के रे।
अनि तिम्रो बहिनी त आइनछिन् त, किन कहाँ गइछिन् र? सधैँ तिमीसँग हुन्थिन् त।
आमा, दिदी कहाँ गएकी छे?
पानी गएकी थिए नि, उतै गफ गरेर बसिहाली र तेरो दिदी बेलामा आउन कहाँ जाने हेर।
आमा, दिदीलाई धेर गाली चाहिँ नगर्नु है, के थाहा साथीसँग कुनै काम गर्दै पो छे कि।
लाग्छ काममा, यो खडेरीको बेलामा के काम लाग्नु? न मोल फाल्नु छ न घाँस काट्नु छ। गाउँको केटीहरूसित कित्का मारेर बस्यो होला नि।
त्यस्तो पनि होइन होला क्या आमा। हिजो दिदीहरूले माथि जङ्गलमा दाउरा काट्नको लागि सल्लाह गर्दै हुनुहुन्थ्यो, त्यही भएर ढिलो भएको होला नि त।
दाउरा काट्न जङ्गलमा होइन के भन्दैछ? साँच्चै भनेको होस् नि।
हो आमा, म ठिकै भन्दैछु। हिजो तल्लो बाटोमा उर्मिला दिदी, माला दिदी र पवि दिदी मिल्नु भएर माथि जङ्गलमा जाने सल्लाह गर्दै हुनुहुन्थ्यो।
यसरी बस्नुभन्दा त जाउँ केटी हो जङ्गलतिर दाउरा खोज्न।
जङ्गलमै जानु र त्यहाँ पल्तिर काकाको घरबारीमा ठुलो रुख सुकेको देखेको थिएँ, त्यही काटेर लैजाउँ।
ए हो नि, त्यो रुख त बाटैबाट देखिन्छ।
त्यहाँ रुख छ भनेर मक्ख नपराऊ केटी हो, खरबारीमा छिरेको देख्नुभयो भने काकाले मार्नुहुन्छ।
मैले सुनेको अहिले त रेखदेख गर्ने मान्छे पनि राखेका छन् रे।
हेर केटी हो, कसैको बारीमा छिरेर बेकारमा गाली खान भन्दा त बरु जङ्गल जाउँ, उतैबाट एक एक भारी दाउरा लिएर आउँ।
आमा, आमा, के भयो तपाईँलाई? किन टोलाउनु भएको?
ओहो, तिनीहरू जङ्गल गयो भने सब बर्बाद हुन्छ।
हिजो गाउँमा पनि ठुलो हल्ला चलेको थियो, मान्छेहरू पनि टन्नै आइरहेका थिए। के ठुलो घटना घट्यो कि क्या आमा?
अहिले गाउँ पनि साह्रै बिग्रियो, खै कसले जङ्गलमा।
दिदी के गर्दै हुनुहुन्छ?
है नानी, ए नानी छोरीसित कुरा गर्दै बसिरहेको, कता हिँड्यौ?
म यतै घुम्दै आएको। आमा भोक लाग्यो, खाना पाक्यो त?
खानासाना छोड, हिजो तिमीले जङ्गल जाने कुरा गरेको थियौ हो?
हुन त हो, तर नजाने, अहिले जङ्गलमा जानै दिएका छैनन् अरे।
दिदी एकछिन तल गएर आऊँ न, काम छ।
ल ल बस, अब केही दिन घरबाट बाहिर निस्किने होइन है।
हिजो हामीले जङ्गल जाने भनेर सल्लाह गरेको कुरा तैँले हो आमालाई सुनाएको?
होइन हौ, आमाले आफै थाहा पाउनु भएको रे त। अनि साँच्ची उर्मिला दिदी पानी लिएर घर जानुभयो त?
अँ, अघि नै गइसक्नुभयो।
किन बाटो भएको?
ल लु बलगर बर्गर देखिस् होला नि कति पावर भएको मान्छे हो म। यो गाउँको सबैभन्दा बलियो मान्छे हो म। त झारपातलाई म त्यसै हराइहाल्छु नि हौ।
आजै देखिन्छ नि कसको तागत कति छ भनेर। म पनि आमाको दुध खाएको छोरा, हार्न जाने छैन।
लु आइज नि त,
ल भिडु,
लु आइज। म पनि गाई र भैँसीको दुध उतो फुट्ने गरी खाएर हुर्केको मान्छे हो। लु आइज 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 आइज।
हामीले नि खायो। ल भिडु।
उतो उतो दाइ, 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 केटा हुटिङ हुटिङ हुटिङ, उतो दाइ, उतो दाइ, उतो दाइ, उतो दाइ, उतो दाइ।
उतो दाइ, ए केटो तैँले चाहिँ लगा है। ल हेर झेल्ली गरेको। ल यो यस्तो झेल्ली पाराले चाहिँ खेलिँदैन। ल
के चाहिँ झ्याली गरेको छ मैले? लु भन त।
कहिले थाम समाएको छ, कहिले दुइटै हातले तानेको छ, के हो?
तैँले पनि समाउन सक्छस् त, तेरो उतोले काम गर्दैन? समात्दा हुँदैन तैँले? समात्न सक्दैनस्?
नसकिने भयो।
लु फेरि फेरि कन्टिन्यू गर, आइज।
भिडौँ भिडौँ।
जित कसको उतोको, जित कसको उतोको, जित कसको उतोको।
ल केटा घिउ खाएको तागत निकाल त।
दाइ जित कसको, जित कसको,
ल हेर यो झेल्ली गरेर
हुटिङ गर्न केटा, हुटिङ गर। तेरो दाजुको यहाँ उतो फुट्न आँटिसक्यो।
जित कसको, जित कसको, जित कसको?
उतोको।
दाइ हानौँ।
जित त मेरै हो कि हुटिङ गर्न मेरो उतो फुट्न आँटिसक्यो।
जित कसको? जित कसको?
उतोको।
उतो दाइ।
उतो जित्यो।
बक्लकै ढालौँ न हो दाइ, सक्नुहुन्न? उतो उतो दाइ, उतो दाइ, उतो दाइ, उतो दाइ।
देखिस् त, भैँसीको दुध र आमाको दुधमा धेरै फरक छ।
ठुलो कुरा नगर। आज मैले भैँसीको मात्र घिउ खाएको थिएँ, गाईको खाएको थिइनँ। त्यो माथि पनि मलाई अलिअलि कर परेको थिएन क्या, ब्यालेन्सै मिलेको थिएन, त्यही भएर मात्रै हारेको, नत्र त तँलाई म त्यत्तिकै हराइदिइहाल्छु नि, होइन केटा हो?
एकदम दाइ।
अनि
खुबै कहाँबाट जितेर फुर्ती गरिस्, भोलि आइज त दादाबाट ठुलो कुरा गर्दा अरे।
अन्त
हारे पनि जिते पनि तँसँग खेलेर के काम। ल केटा, म चाहिँ जान्छु, आमाले त्यहाँ बारीमा काम छ भन्दै हुनुहुन्थ्यो, तिमीहरू पनि जाने भए हिँड, म चाहिँ लागेँ ल।
फुर्ती लाउँछ।
ओइ सुमाने आइज, तँ र म भिडौँ। म त्यो लुवासलाई पो हराउन सकिनँ त तँलाई त्यसै हराइदिन्छु, आइज बस।
ल केटा।
खोइ दाइ, अब त्यसलाई पनि जित्छु भनेर खेल्नु भयो, आखिरमा हारै भयो। अब यो सुकेसँग पनि हार्नुभयो भने तपाईँ त कसैसँग पनि नखेले हुन्छ।
चुप लाग, अब मसँग खेल्ने हो।
उतो दाइ, उतो दाइ, उतो दाइ, उतो दाइ, उतो दाइ, उतो दाइ, उतो दो, उइ वान, उतो दाइ, उइ वान, उतो दाइ,
ए पक पक पक, एकछिन मलाई कर परेन, एकछिन पखै, यत्तिकै रोक है, नलड न, यत्तिकै रोक। ल यही बेला लडाउनु खोज्दो रहेछ। ल आइज अब भिड।
उतो दाइ, उतो दाइ, उतो दाइ, उतो दाइ, उतो दाइ,
जेली गरिरहेको छु यार, नसमात्नु त्यहाँ।
हात पछाडि राख, तेरो हात पछाडि राख,
उतो दाइ, उतो दाइ, उतो दाइ।
त्यस्तो बल नगर न,
गाह्रो पर्छ मलाई पनि।
समातिरहेको छु क्या पछाडि, तेरो उतो फुट्ने गरी भेट्लास् है। होइन बलियो रहेछ हौ केटो त।
दाइ तपाईँ अघि त्यो लुवाटसँगै जानु पर्थ्यो क्या। अथवा कम्ता राम्री छैनन् हौ त्यसको बहिनीहरू। तपाईँ मिलाउनु भए मिलाउनु, नत्र म आफै विचार गर्छु।
त्यही त भने, त्यो गपारको जेठी बहिनी साह्रै राम्रो छ, त्यसलाई अब जसरी भए पनि पटाउनु नै हो।
जेठी त मिला केटा, कान्छी म मिलाउँछु।
कान्छीको कुरा नगर, उतो फुट्ने गरी भेट्लास्। तैँले कान्छी लगाएपछि म चाहिँ के यहाँ उतो हलाउँदै बस्नु? कान्छीसँग खासमा मेरो अस्ति नै लभ परिसकेको थियो, बिचमा त्यो लोठ आएर मात्रै हो, नत्र म आजदेखि तँलाई कान्छीको घरको 5 किलोमिटर वरिपरिमा देखेँ भने तेरो उतोको व्यवस्था म गर्छु। कान्छीलाई उतो गर्ने म मात्रै हो, बुझिस्? यति कुरा चाहिँ यहाँ राख, विचार गर। तेरो उतोको व्यवस्था राम्रै होला, फेरि उतो फुट्ने गरी अहिले भेट्लास् नि फेरि। डर आयो, डर आउँछ, यही डर देख्नु पर्यो मैले जिन्दगीभर। म देख्ने त्यो त काम नपर्यो, बुझिस्?
तिमी आवाराहरू लठारेर बसेको छौ होइन? काम काज केही छैन, पैसा चाहिए माग्यो, बा आमालाई पासोमा पारेर खुब रमाएर बसेका छौ होइन? अनि तँ नि त के भएको क्या आजभोलि? पहिला त यस्तो थिएनस्, सबै कुरा बुझ्थिस्, त्यही आवारहरूको पछि लागेर तँ पनि बिग्रिन थालिस् होइन?
त्यस्तो होइन दिदी, एकछिन खेलेको मात्रै हो।
खेल्ने उमेर हो यो? तँलाई मैले घरको काम सबै सक भनेको होइन? अब दिदीलाई पनि टेर्न छोडिस् है। सायद बाबा आमा भइदिएको भए ती आवारा केटाको सङ्गतमा पर्ने थिएनस् होला। मेरै गल्ती थियो, मैले तँलाई भने जस्तो माया दिन सकिनँ।
त्यस्तो कुरा नगर्न दिदी, एकछिन खेलेको मात्रै त हो नि।
खेलेको मात्रै होइन, अस्ति तिनीहरूसँग लागेर चुरोट पनि खाथिस् रे।
त्यसो होइन क्या दिदी, साथीभाइलाई साथ मात्रै दिएको हो।
वाह, कति सजिलै भनिस् है, साथ मात्रै दिएको भनेर।
म भने तेरो खुसीको लागि बिहे पनि नगरिकन तँलाई पालेर बसेँ। अब त बुढी हुन लागे, गाउँमा बिहे किन नगरेको भनेर सबैले कुरा काट्छन्। उमेर जवानी होउन्जेल तँलाई हेरविचार गरेर बसेँ, तर आज त कुलतमा लाग्न थालिस् होइन? भाइ, तँ बाहेक यो संसारमा मेरो को नै छ र? यदि तैँले मैले भनेको मान्नस् भने, कुलतमा लागिस् भने तेरै अगाडि पासो लाएर मरिदिन्छु म। तँ जेसुकै गर।
दिदी, यो खोर्सानी फलेपछि यति खोर्सानी बेच्न पाइयो भने अलि समय दुःख नहुने थियो होला है।
हो नि भाइ, यति बेचेर राम्रो दाम पर्यो भने त, तर बिक्री हुने हो कि होइन? अस्ति नै खनेको आलु पनि घरमै गएर सकियो, बेच्नु पाइएन। हेर भाइ, आमा भनेको आमै हो, रक्सी पारेर भए पनि घर व्यवहार चलाउनु भएको छ। अब हामीले पनि केही गर्नुपर्छ।
हो नि दिदी, गर्न त खोजेको हो नि। अभागी खप्पर जहाँ गए नि ठक्कर, केही हुँदैन।
अब यहाँ बसेर पनि केही काम छैन। तैँले विदेश गएर अलिकति पैसा कमाउन सकिस् भने घरमा खाना लाउनलाई अलि सुख हुन्थ्यो कि।
तँ तनाव नलिने दिदी, मेरो परिवार म आफै पाल्छु। खालि विदेश विदेश मात्रै नभन, विदेशमा चाहिँ कि पैसाको रुख छ र? जे गरे पनि म गाउँमै गर्छु, तँ टेन्सन नलि।